आज म चढ्दैछु यो पानी जहाज, जुन चाहिँ 1, 2, 3 होइन 6 फ्लोरको छ, जहाँ बेड छ, लिफ्ट छ, टोयलेट बाथरुम छ, रेस्टुरेन्ट छ, सब थोक छ। र म आज टोकियोबाट ओसीमा टापु जाँदैछु। मेरो यात्रा हुनेछ 8 घन्टाको। आउनुस् भिडियोलाई सुरु गरौँ। हामी चाहिँ नाइटमा जाँदैछौँ। 10:30 बजेको हाम्रो जहाज हो र बिहान 6 बजे चाहिँ जहाज आइसल्यान्डमा पुग्नेछ, ओसीमा टापुमा पुग्नेछ। तपाईँहरू टोकियोबाट जानको लागि दिनमा 3वटा अथवा 4वटा जहाज जाने गर्दछ र तपाईँले टिकट चाहिँ उही दिन नोरिबा अथवा चढ्ने ठाउँमा गएर पनि काट्न सक्नुहुन्छ र चाहिँ अनलाइन पनि काट्न सक्नुहुन्छ। तोखाई किसेन भनेर तपाईँले सर्च गर्नुभयो भने अनलाइन पनि तपाईँले टिकट काट्न सक्नुहुन्छ। टिकट चाहिँ तपाईँले आफ्नो पैसा अनुसारको टिकट पाउनुहुन्छ। यदि तपाईँ कुर्सीमै अथवा सिटमै बसेर जान चाहनुहुन्छ भने 7,000देखि टिकट पाउनुहुन्छ, 5,000देखि 7,000सम्मको टिकटहरू पाउनुहुन्छ। र तपाईँ सामान्य बेडमा निदान बेडो डबल खप्टाइएको बेडमाथि बेड खप्टाइएको बेडहरूमा जानुहुन्छ भने तपाईँ चाहिँ 8-9 हजार 10,000सम्म टिकट पाउन सक्नुहुन्छ। र तपाईँलाई सिङ्गल एउटा प्राइभेट रुम नै चाहिन्छ भने तपाईँलाई 15देखि 20,000को बिचमा पर्न आउँछ। तपाईँलाई पैसा अनुसारको टिकट पाउनुहुन्छ। टिकट काट्नको लागि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, लिङ्कबाट टिकट काट्नुहोला।
एकदम यो भित्र पनि बिल्डिङ जस्तो छ। भित्र हेर्नुहोस्, यो पुरै घर जस्तो बिल्डिङ जस्तो छ पुरै। त्यो जहाजभित्र हो अहिले हामी। त्यो ठाउँ हुँदो रहेछ। यहाँ चाहिँ मेरो यस्तो रहेछ, भित्र चाहिँ यसरी हुने रहेछ। एउटैमा चाहिँ तल माथि दुईटा बेड हुने रहेछ, यसरी तल माथि दुईटा बेड यसरी। यो चाहिँ अहिले हामी छैटौँ फ्लोरमा छौँ, जहाजको छैटौँ फ्लोर। यो चाहिँ एकदम मजाले यहाँ बसेर बाहिर हेर्दै रमाइलो गर्न पाइने रहेछ। छैटौँ फ्लोरमा सिटहरू मजाले बस्न गर्न सबै गर्न पाइँदैछ यहाँ। एकदम रमाइलो हुने रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ यहाँ। उतापट्टि अर्को ए यो जहाज पो हिँडेको, म त त्यो घर हिँडे जस्तो लागिरह।
उयो होइन, म पनि त त्यो हिँडेको होला।
यो जहाज अहिले यसलाई हेर्नु अनि उता हेर्नु बल्ल थाहा हुन्छ त्यो घर हिँडेर रहेछ जहाज हिँडेर रहेछ।
म पनि उयो हिँडिरह होला भनिरह।
ल हाम्रो लिम्बू सान हुनुहुन्छ, म त त्यो घर पो हिँडे जस्तो लागिरहेको, जहाज पो हिँडिरहेको रहेछ, बिस्तारै हिँडिरहेको रहेछ। यति बेला बिहानको 5, 5:30 भएको छ। हामी उठेर माथि आउँदाखेरि चाहिँ बिहानको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। ऊ त्यहाँ टापु छ, हामी सायद त्यो टापुतिर होला पुग्ने। पुरै समुद्रको बिचमा देख्न सक्नुहुन्छ कस्तो राम्रो इन्भाइरोमेन्ट छ। जहाज अहिले चाहिँ एकदम यो छालहरू बिहानमा छालहरू ठुलो हुने रहेछ, अलि हल्लिने रहेछ, जहाज हल्लिरहेको छ। देख्न सक्नुहुन्छ पुरै हल्लिरहेको छ है। यो चाहिँ बिहानको इन्भाइरोमेन्ट हो। अहिले म चाहिँ यो छैटौँ फ्लोरमा आएको छु। बिहान यति बेला चाहिँ 5:30 भएको छ। यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो राम्रो देखिने रहेछ है यो समुद्रको बिचमा छैटौँ फ्लोरबाट हेरिरहँदा। पुरै नगर्नुहोस्, म चाहिँ अब यो ठाउँको चाहिँ एकदम फ्यानै भएँ है। त्यो टापुमा हो हामी जानुपर्ने, अब नजिक नजिक पुगिसकेका छौँ हामी। त्यो टापुमा हामी जानुपर्ने चाहिँ। त्यो जहाज हाम्रो जहाज चाहिँ यो जहाज हो हाम्रो, ठुलो जहाज छ यो, माथि देख्न सक्नुहुन्छ। योभन्दा माथि पनि जान मिल्छ, तर त्यहाँबाट खासै दृश्यहरू देखिँदैन, त्यो भएर चाहिँ म चाहिँ यहाँसम्म छु। यो चाहिँ हाम्रो जहाज भयो। करिब 3-4 हजार एउटै फ्लोरमा 500-600 मान्छे अट्ने जहाज छ यो। एउटै फ्लोरमा त्यति मान्छे अट्छन् भने यो जहाज देख्न सक्नुहुन्छ तपाईँले। यो हाम्रो जहाज हो। एउटै फ्लोरमा 600-700 मान्छे अट्छन् भने तपाईँको छैटौँ फ्लोरसम्म छ भनेपछि 3000 मान्छे जति अट्ने रहेछ यसमा। 3000 समथिङ, 3000 4000 होला यो अट्ने। त्यो दृश्य हेर्नुहोस्, एकदमै मनै लोभ्याउने दृश्य छ। यो समुद्रको बिचमा कहीँ यताउता केही देखिँदैन है, समुद्रको बिचमा हामी कुदिरहेका छौँ। अब चाहिँ हामी चाहिँ जानुपर्ने ऊ त्यहाँ त्यो टापु हो। अब चाहिँ हामी आइपुगेका छौँ लगत्तै। हामी यो आइसल्यान्डमा यो पानी देख्न सक्नुहुन्छ, कति रमाइलो, कति निलो पानी, कति सफा पानी छ है। अब चाहिँ हामी आइसकेका छौँ। अब यो रोक्ने ठाउँ सायद यहाँनिर रोक्ने हो, आइपुगेको छ। उतापट्टिबाट देखाउँछु म तपाईँहरूलाई। उतापट्टि यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आइसल्यान्ड हो, ओजिमा आइसल्यान्ड। बिहानको वातावरण एकदमै रमाइलो छ। हाम्रो रोक्ने ठाउँमा आइपुगेका छौँ। अब हामी चाहिँ त्यहाँनिर लगाउँछ यसले। एकदमै रमाइलो वातावरणमा चाहिँ आजको यात्रा भयो हाम्रो। हिजो बेलुका 10 बजे जहाजमा चढेका थियौँ, बिहानको 6 बजे आइपुग्यो। 8 घन्टा करिब जहाजको यात्रापछि यो टापुमा आइने रहेछ। मजाले सुत्न पाइने बेडहरू हुने रहेछ। अब चाहिँ हामी झर्ने ठाउँमा आइपुग्यौँ। यो हाम्रो झर्ने ठाउँ हो। करिब हिजो बेलुका 10 बजेदेखि बिहान 8, बिहान 6 बजीसम्म, 6 बजी एकदम रमाइलो भयो त। यो बन्दरगाहमा यो रोक्ने ठाउँमा आइपुगेका छौँ हामी। यसरी अब यो चाहिँ रोक्ने तर्खरमा छ। तल पुलिसहरू पनि पुरै सेक्युरिटीमा बसिरहेका हुने रहेछन्। यसरी देख्न सक्नुहुन्छ पुलिसको गाडीहरू एकदम सुरक्षाको लागि। यहाँ हामी चाहिँ अब यतापट्टि जानुपर्ने होला। यहाँ रोकेर उहाँ चाहिँ डोरी बाँधिसक्नु भयो, ठ्याक्कै लाग्ने नै तर्खरमा छ। अब चाहिँ बाँकी चाहिँ ल हाम्रो जहाज अब यहाँ रोकिसकेको छ। अब चाहिँ हामी झरेर यो ठाउँको भिडियो पनि बनाउने छौँ। निस्किसकेका छौँ। ए देख्न सक्नुहुन्छ यो जहाज, यो मोबाइलले भ्याउन सक्दैन, यो यसलाई अलि सानो गऱ्यो भने भ्याउला। ऊ त्यहाँदेखि यहाँसम्म छ, यो छैठौँ फ्लोरसम्म छ। पानी मुनि पनि दुईटा फ्लोर छ यसको, यहाँ तल पनि दुईटा फ्लोर छ। यो अहिले यहाँबाट झरिरहेका मान्छेहरू त्यहाँबाट झरिरहेको चाहिँ चारौँ फ्लोरबाट झरिरहेका छन् भने 3 फ्लोर, 2 फ्लोर र 1 फ्लोर चाहिँ तल छ क्या। त्यो जमिनको सतह बराबरमा चाहिँ चारौँ फ्लोरबाट अहिले हामी झरेको हो भने 3, 2, 1 फ्लोर चाहिँ अझ मुनि हुँदो रहेछ, पानी मुनि।
हामी यहाँबाट पनि जानुपर्ने अझै टाढा छ। यहाँबाट चाहिँ हामी बसमा जाँदैछौँ।
यहाँ नजिकै एयरपोर्ट पनि रहेछ, प्लेनमा पनि आउन सकिन्छ, तर प्लेनमा चाहिँ दिनमा एउटा फ्लाइट मात्र हुने रहेछ। र प्लेन चाहिँ अलि महँगो पनि छ। करिब 20 मिनटको समयमा चाहिँ यहाँ आउन सकिन्छ। फ्लाइट टाइम चाहिँ 20 मिनट जति हो।
अहिले हामी चाहिँ यो बाटोमा हिँडिरहेछौँ यसरी। それ見えるのが何ですかね。
元町港。
えー、なるほど。
大島の中、この先のいろんな島に。
はいはいはい。どこ行くんですか？やばいね。波がすごい。त्यसरी सामान त्यो के अरे जहाज, पानी जहाजबाट ल्याएको सामानहरू यहाँ चाहिँ यसरी स्टोर भएर मान्छेहरूको घर घरमा पुर्याउने होला। यहाँ चाहिँ यो स्टोर मान्छेहरूको सामानहरू ल्याएर यहाँ स्टोर गर्ने रहेछ। ट्रकहरू यसरी कुदिरहेका छन्। हामी आएको जहाज हो, अहिले चाहिँ फर्किँदैछ यो, फेरि टोकियो जाँदैछ यहाँबाट।
अनि हामीलाई लिन कम्पनीको मान्छे आउनुभएको थियो गाडीमा, त्यहाँ बसुन्जेलको लागि त्यहाँ एउटा एक्स्ट्रा गाडी पनि दिनुभएको थियो।
अन्त आइयो, कहाँ आइयो आइयो, बाटै देखाउँदैन नाभिले पनि। यो जिसुसेको रुममा जान लाग्यो अहिले हामी चाहिँ। हो, हाम्रो जिसुसे अगाडि साइकलमा हुनुहुन्छ, अनि हामी फलो गर्दैछौँ गाडीमा। बाटो यस्तो छ, कहाँ कहाँ एमाको फेदतिर छ अरे बस्ने घर। उसी उसी उसी
भिडियोमा त्यति धेरै खिच्न पाइनँ, तर गाई पालन देखिएको थिएँ मैले, सायद मासुको लागि होला।
सुगोइ どっち行くんですか？ए यस्तो पुरै जङ्गल जङ्गल झाडी झाडी छ यो पुरै है, यस्तो छ ठाउँ। यो टापुमा चाहिँ के हो के हो। ओ यस्तो ठाउँ हेर्नुहोस् जङ्गल। यहाँ चाहिँ मृगहरू एकदम धेरै हुन्छन् रे, अनि मृगहरू छोप्ने काम पनि गर्दो रहेछन् यहाँको मान्छेहरूले। यो जङ्गलको बिचमा, यो पुरै जङ्गलको बिचमा यो चाहिँ एउटा खाना खाने ठाउँ, यो पसल रहेछ एउटा यस्तो खालको। वरिपरि पुरै जङ्गल छ, पुरै जङ्गल छ, जङ्गल छ, जङ्गल छ, जङ्गल छ, यस्तो जङ्गल छ। जङ्गलको बिचमा एउटा यो पसल छ। यहाँ चाहिँ आज हामी खाना खाँदैछौँ। कस्तो खाना पाइन्छ हेरौँ अब। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। मेरो 2:30 को जहाज हो। म यहाँ जहाज चढ्ने ठाउँमा आइसकेँ।
यो अर्को दिन फर्कने दिन हो।
यो सीमा लगभग लगभग पुरै घुमियो। यो घुमेर अहिले चाहिँ म जहाज चढ्ने ठाउँमा आइपुगेको छु। यो एउटा सानो जहाज रहेछ, एकदमै कलरफुल राम्रो जहाज। म चढ्ने चाहिँ ऊ त्यहाँ परको ठुलो जहाज हो। अर्को जहाज चाहिँ यो चाहिँ जेट जहाज हो। यसको यो चाहिँ एकदम स्पिडमा कुद्छ यो चाहिँ। अर्को यो तपाईँको यो देख्न सक्नुहुन्छ, यो कति ठुलो जहाज छ यो, हेर्नुहोस्। यो देख्न सक्नुहुन्छ। यो जहाजमा जाने हो हामी चाहिँ अब। यसको यो धेरै नै ठुलो छ यो चाहिँ। यो जहाजभित्र हो, यो देख्न सक्नुहुन्छ 90, यो चाहिँ 91 मेरो सिट हो। 91, 91 चाहिँ 91देखि 98 सम्म चाहिँ यहाँ रहेछ सायद यो रुमभित्र। यो ढोका छ है, यो पुरै बेडरुम। यसरी यहाँ तल तपाईँको सुत्ने ठाउँ छ। यो चाहिँ मेरो आजको सिट रहेको छ। यो चाहिँ म छतमा छु अहिले। हिजो चाहिँ मैले रातिमा देखाएको थिएँ, आज चाहिँ दिनमै देखाउँदैछु यहाँ छतबाटको दृश्य। अब हामी यहाँबाट निस्केर चाहिँ यो समुद्र, यो आँखाको दृश्यले नभ्याउने समुद्र काटेर हामी टोकियो पुग्नेछौँ। यो जहाजमा हामी जाँदैछौँ। हेर्नुहोस् है, पुगाएर रसी चाहिँ यसरी यहाँ बेने रहेछन्, रसी यहाँ बटार्ने रहेछन्। पानी कति सफा है यहाँको, निलो पानी एकदम सफा। पानी है, मनमोहकै दृश्य छ यो। यसको लागि मात्रै भए पनि आउनुपर्ने ठाउँ रहेछ यो। यो टापुमा चाहिँ खासै घुम्ने पनि छैन, तर पनि यो जहाजमा चढ्दाखेरिको जुन एउटा दृश्य छ, जुन चाहिँ एउटा रमणीय वातावरण देखिन्छ, आँखाले जति कैद गर्न भ्याउँछ त्यो चाहिँ एकदमै मन छुने छ, एकदमै रमणीय छ, भनि नसक्नु छ, शब्दमा बयान गर्न सकिँदैन।
यसरी मेरो 2 दिनको यात्रा सकियो। एकदमै रमाइलो ठाउँ छ, एकपटक घुम्नै पर्ने ठाउँ छ। तपाईहरुलाई पनि समय छ र चाहिँ यस्ता टापुहरू मनपर्छ भने चाहिँ घुम्नुहोला, अवश्य घुम्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।